हामीले धेरै मेहनत गरेर पत्रकारहरूको समेत अगुवाईमा 2072 सालको संविधानमा प्रेस स्वतन्त्रता हामीले संविधानको मौलिक एउटा महत्त्वपूर्ण अङ्गको रूपमै लेखाउन सफल भएका थियौँ। तर त्यसको उपलब्धिलाई चुनौती दिँदै यतिखेर राजावादीहरूको आन्दोलन, पत्रकारको हत्या, पत्रकारलाई घाइते हुने गरी आक्रमण र आम नागरिकको जनधनको क्षति हुने गरी जुन खालको अराजक आन्दोलन हामीले यतिखेर हेरिरहेका छौँ, यो 2061 सालमा राजा ज्ञानेन्द्रले कु गरेको शैलीमा यतिखेर मिडियामाथिको जुन खालको आक्रमण छ, पत्रकारको हत्या छ, यसलाई हामीले सशक्त ढङ्गले कडा शब्दमा हामीले निन्दा गरेका छौँ र भर्त्सनायोग्य कुरा रहेको छ। विश्वका जुनसुकै मुलुकमा पनि स्वतन्त्र ढङ्गले पत्रकारहरूले आफ्नो रिपोर्टिङ गर्न पाउने, समाचार प्रवाह गर्न पाउने जुन खालको परिपाटी छ, यसलाई चुनौती दिँदै राजावादीहरूको जुन आन्दोलनले यतिखेर पत्रकारिता क्षेत्रमाथि नाङ्गो हस्तक्षेप गरेको छ, यो विषयमा मकवानपुर नेपालभरिका पत्रकारहरू एकताबद्ध भएर यो विषयलाई हामीले सशक्त विरोध गर्नुपर्ने स्थिति छ। र सँगसँगै पत्रकारहरूले पनि फ्रन्टलाइनमा बसेर पत्रकारिता गरिरहँदाखेरि, आफ्नो समाचार सङ्कलनका काम गरिरहँदाखेरि पत्रकार सुरक्षा फर्स्ट आफ्नो सुरक्षाको निमित्त ध्यान दिनुपर्ने स्थिति छ। यो मानेमा पत्रकार महासङ्घ केन्द्रीय समिति र सबै सञ्चार सम्बद्ध निकायहरूले आफ्नो खालको चाहिँ एउटा अवधारणा र जोखिम पत्रकारिताको निमित्त आफूले सेफ्टी अपनाउनु पर्ने स्थिति देखिन्छ।
हिजो जुन आन्दोलनका नाममा अराजक समूहले मिडिया हाउसहरूमाथि र सञ्चारकर्मीहरूलाई जुन खालको आक्रमण गर्यो र एकजना सञ्चारकर्मीलाई जलेर मर्नुपर्ने अवस्थामा पुर्यायो, यो सबै अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रता विरोधी खेदजनक कार्य हो भन्ने नेपाल पत्रकार महासङ्घको ठहर छ। र यो घटनालाई पत्रकार महासङ्घले समग्र मिडिया हाउसमाथिको आक्रमणको रूपमा अलोकतान्त्रिक शक्तिहरूको कदमको रूपमा लिएको छ र यसको सशक्त प्रतिवादका रूपमा पत्रकार महासङ्घले आज विरोध सभा गरिसकेको छ। यो देशव्यापी विरोध सभा भएको छ र यसलाई अझै हामी यो जुन आक्रमणमा संलग्नहरूलाई तत्काल कानुनी कठघरामा ल्याउन हामी सरकारसँग जोरदार रूपमा माग गर्दछौँ र हामी सरकारका अधिकारीहरूलाई आज भोलि नै भेटेर यी विषयहरू लिखित रूपमा पनि राख्नेछौँ र मिडियाको सुरक्षा र सञ्चारकर्मीको सुरक्षा पत्रकार महासङ्घको पहिलो प्राथमिकता हो। यसले कुनै पनि सम्झौता नगरिकन यसलाई अगाडि बढाउँछ। जुन जुन मिडिया हाउसले आफ्ना सञ्चारकर्मीहरू परिचालित गर्नुहुन्छ तिनै मिडिया हाउसको पहिलो दायित्व हो कि सञ्चारकर्मीको सुरक्षा गर्ने। त्यसै गरी त्यो नगर्दाखेरि हामी मिडिया हाउसमाथि दबाब बढाउँछौँ र मिडिया हाउसमाथि कतैबाट आक्रमण भयो, तिनको सुरक्षामा खतरा भयो भने हामी राज्यसँग भन्नेछौँ र मिडिया हाउसको लागि मिडिया हाउस सुरक्षित रूपमा मिडिया रहने वातावरण बनाइदेऊ, भौतिक सुरक्षा गर भनेर हामी भनिरहनेछौँ र पत्रकार महासङ्घले यो मुद्दालाई निरन्तर रूपमा अगाडि लानेछ।
राजतन्त्रवादीहरूको प्रदर्शनका क्रममा एकदम मलाई बोल्न पनि एकदमै असहज भइरहेको छ। एउटा पत्रकार जो एबी न्युज टेलिभिजनमा कार्यरत सुरेश रजकले चाहिँ एकदमै पीडादायी मृत्यु सहनु पर्यो। पत्रकारको निशानामा चाहिँ राज्य पक्षबाट र राजतन्त्रवादी आन्दोलनकारीका पक्षबाट पनि दोहोरो मारमा परेर चाहिँ उहाँले एकदमै विभत्स त्यो कहाली लाग्दो दृश्य हेर्नु पर्यो, सुन्नु पर्यो। एकदमै पीडादायी मृत्यु हाम्रो प्रिय साथी सुरेश रजकले बेहोर्नु पर्यो। यो एकदमै दुःखद क्षण हो। एकदमै आगलागी भए पछाडि त्यहाँ हामीले सुनेअनुसार हार गुहार गर्दा पनि चाहिँ त्यो आवाज सुनिएन। त्यहाँ हाम्रो साथी चाहिँ जल्न लागेको खबर गर्दा पनि चाहिँ कसैले त्यहाँ न राज्य पक्षले सुन्यो न चाहिँ आन्दोलनकारीहरूले सुने। हामी आन्दोलनकारीहरूलाई सोध्न चाहन्छौँ, पत्रकार मारेर तपाईँहरूले कुन तन्त्र ब्युताउन चाहनुहुन्छ? तपाईँहरूको निशानामा पत्रकार किन पर्छन्? पत्रकार तपाईँहरूका गतिविधिहरू जनतासम्म पुर्याउनका लागि आफ्नो कर्तव्य पालनका लागि खटिएका पत्रकारहरूको तपाईँहरूको निशानामा किन पर्छन् भन्ने कुरा हामीले यो प्रश्न त सोध्न चाहन्छौँ। यो आज पहिलो घटना होस्, पहिलो घटनामा सीमित होस्, पुनः यो घटना चाहिँ यस्तो नदोहोरियोस् पनि भन्न चाहन्छु म।
नेपालमा नेपाल पत्रकार महासङ्घ स्थापना भएको 70 वर्ष पुगिसक्दाको यो अवस्थामा आउँदा पनि व्यवस्थाहरू धेरै बदलिए, राजनीतिक अवस्था व्यवस्था अस्तव्यस्त छ र प्रेस स्वतन्त्रताको अवस्था चाहिँ जति विकसित हुँदै गए पनि दुरावस्थामा पुगेको छ। पत्रकारहरूमाथि धम्की, कार्यस्थलमा चाहिँ एकदम चुनौतीहरू सिर्जना भएको छ। स्वतन्त्र रूपमा उनीहरूले रिपोर्टिङ गर्न सक्ने अवस्था छैन। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सूचनाको हक भनेको एउटा मौलिक हकको रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्यता प्राप्त हकहरू हो। नेपालमा पनि कानुनी रूपमा ती व्यवस्थाहरू गरिएको छ, तर ती व्यवस्था कानुनी रूपमा संवैधानिक रूपमा गरिए पनि पत्रकारले निर्धक्क भएर रिपोर्टिङ गर्न पाउने अवस्था छैन। त्यही पछिल्लो श्रृङ्खलाको रूपमा त्यही क्रममा जुन हिजो जुन खालको घटना भयो, एभेन्युज टेलिभिजन कर्मीमाथि चाहिँ जुन एउटा खालको निर्मम खालको जुन उहाँको चाहिँ घटना भएको छ, त्यसलाई सत्य तथ्य छानबिन गरेर दोषीलाई चाहिँ हदैसम्मको कारवाही गर्ने र क्षतिपूर्ति दिने र आगामी दिनमा यस्ता घटनाहरू नेपाली प्रेसले भोग्न नपर्ने स्थितिको ग्यारेन्टी गर्नुपर्छ। यो ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ र सम्पूर्ण राजनैतिक दलहरूले गर्नुपर्छ। धन्यवाद।